नमस्कार। विशेष गरेर आज यसरी प्रेससँग वार्ता गर्नुको मेन कारण के हो भन्दाखेरि चाहिँ प्रति वर्षहरू चाहिँ लामागाउँ वेलफेयर सोसाइटीले यसपालि लामागाउँमै नै लामागाउँ गोल्ड कप सिजन 5 हामीले आयोजना गर्न गइरहेका छौँ। अनि यसपालिको सिजन जनवरी 4 तारिकदेखि सुरु भएर 26 तारिक जनवरीको दिन चाहिँ रङ्गारङ्ग कार्यक्रमको साथमा हामी समापन कार्यक्रम गर्नेछौँ। अनि यसपालि चाहिँ हामीसँग 24वटा टिम रहनेछ। अनि त्यसमा हामीसँग सबैभन्दा टाढोको टिम आसामबाट आउनुहुँदैछ। अनि यसरी नै टिए आर्मीको टिमहरू आउनुहुँदैछ, अमुक्त परिवार, इलाम, गान्तोक, नाम्ची, कालिम्पोङ, खरसाङ, मिरिक, यसरी सिलगढीबाट हामीले जम्मा जम्मी 24वटा टिम हामीले लिएका छौँ। अनि यसमा विनर टिमलाई हामी 1.5 लाख नगद राशिसहित हामी ट्रफी प्रदान गर्नेछौँ। अनि रनर्स अप टिमलाई चाहिँ हामी 1 लाखसँग विथ ट्रफी हामी प्रदान गर्नेछौँ। अनि दुईवटा सेमी फाइनलिस्ट जो सेमीमा हार्छ उनीहरूलाई हामी 10-10 थाउजन्ड गरेर हामी दिँदैछौँ। अनि टाढाका टिमहरूलाई हामीले बस्ने खाने बन्दोबस्त अनि आउने जाने बन्दोबस्त पनि हामीले यसमा प्रोभाइड गरेका छौँ। मेन हामीले यो फुटबल खेलाउनुको उद्देश्य चाहिँ के हो भन्दाखेरि अहिले जस्तो प्रकारले युथहरूमा एउटा नराम्रो मतलब कि एउटा सेवन गर्ने, मद मदिरा पिउने जुन एउटा हेबिट बसिरहेको छ, त्यो कुरालाई चाहिँ डिस्ट्र्याक्ट गराउनुको लागि विन्टरको छुट्टीमा कमसेकम स्टुडेन्ट नानीहरू पनि एउटा खेलप्रति उनीहरूको पनि भावना जागोस् र खेलप्रति उनीहरूको पनि रुचि बढोस् भनेर हामीले यो मेन आयोजना गरेका हौँ। अनि यो टुर्नामेन्ट खेलाउँदाखेरि हामीलाई कसैको पनि बाहिरबाट हामीलाई स्पोन्सरसिप छैन। अनि जति जे हुन्छ हामीले गाउँसँग नै मिलेर एउटा गाउँको सहयोगले नै हामीले यसलाई खेलाइरहेका छौँ।
चिफ गेस्टहरू चाहिँ को को आउँदै हुनुहुन्छ?
यसमा मेन हामीले 4 तारिकको लागि हामीले सिआई सदर दार्जिलिङलाई हामीले निम्ताएका छौँ। अनि पुल बिजनबारी, पुलबजार थानाका ओसी हामीसँग आउनुहुनेछ। अनि फाइनललाई चाहिँ हामीले चिफ गेस्ट को ल्याउने, कसो ल्याउने अहिले हामीले त्यो चर्चा परिचर्चा गरिरहेका छौँ र उहाँले कन्फर्मेसन दिएपछि हामी बादमा त्यो कुरो बताउनेछौँ।
तपाईँहरूको यो जुन चाहिँ म्याच हेर्नुको निम्ति तपाईँहरूले केही टिकटको, दर्शकहरूको निम्ति टिकटको व्यवस्था गर्नुभएको छ?
यसमा हामीले फ्री इन्ट्री दिइरहेको छौँ। हामीले यसमा टिकटको कुनै बन्दोबस्त गरेका छैनौँ र टिकट हामी हेर्नुको लागि हामी टिकट कटाउँदैनौँ पनि।
अन्दाजी कति जस्तो दर्शकहरू त्यहाँनिर समावेश हुनसक्छ? पहिला पनि तपाईँहरूले खेलाउनु भएको?
2018को फाइनलमा हामीले 10देखि 12 हजारको बिचमा हामीले मान्छे त्यहाँनिर दर्शकहरूको उपस्थिति पाएको छौँ भने हामीले यसपालि 15देखि 20 हजारको आशा गरिरहेको छौँ दर्शकहरूको उपस्थिति।
भारतीय मुलुकको बाहेक बाहिरबाट पनि कुनै प्लेयरहरूले त्यस मैदानमा पार्टिसिपेट गरिसकेको छ कुनै पनि?
नेपालको राष्ट्रिय स्तरको खेलाडीहरू जस्तै योगेश गुरुङहरू, विशाल राई, कर्ण लिम्बूहरू, उहाँहरूले अगाडि नै आजको टुर्नामेन्टहरूमा खेलिसक्नु भएको छ र योपालि पनि उहाँहरू आउनुहुँदैछ। अनि सिक्किमबाट पनि आउनुहुँदैछ अनि अफ्रिकन खेलाडीहरू पनि बाहिरबाट आइसकेको छ।